प्राण हो संगीत, समाज हो संगीत, निश्चल हृदयको आवाज हो संगीत। नमस्कार, नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम संगीत तरंगको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम संगीत तरंगमा हामीले नेपाली सांगीतिक क्षेत्रका ख्यातिप्राप्त कलाकारहरूलाई नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायिका गीतकार सारिका घिमिरे।
हेलो, मलाई मिस कल हान्ने हो अरे यो। हेलो, म तिम्रो भाइको भिनाजु। हेलो, यो silly bad boy where are you? Hello, म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जान नै ए फेसबुक आइडी फेक हो कि फोटो सोटो नि छैन।
दिल टुट्यो कसरी भनौँ आज, हेलो, अल्झियो मेरो रुमाल, रातो गलबन्दी, जित्यो मायाले, ऐसेलुको पात, मायाको सुगन्ध जस्ता लोकप्रिय गीतकी गायिका हुन् सारिका घिमिरे।
I want to love you, अरू केही होइन। I want to love you, अरू केही होइन। काली दाइको माया मिठो, काली दाइको माया मिठो, रूप भन्दा नि करके नजर लगाइदिए जानी नजानी।
बुबा टङ्कप्रसाद घिमिरे, आमा रमा घिमिरेको कोखबाट विक्रमसम्म 2046 पौष महिनाको 9 गते सुनसरीमा सारिका घिमिरेको जन्म भएको हो। बाल्यकालदेखि नै गाउन नाच्न भनेपछि हुरुक्क हुने सारिकालाई नायिका बन्ने रहरले सुरुवातीमा नायिका पनि बनायो, तर नायिकाबाट सोचे अनुरूपको सफलता नपाए पश्चात सारिकाको अर्को रुचिको विषय थियो गीत गाउने।
दिल टुट्यो कसरी भनौँ आज, साथ छुट्यो कसरी भनौँ आज। दिल टुट्यो कसरी भनौँ आज, साथ छुट्यो कसरी भनौँ आज, नभनौँ भने
गायिका बन्ने सपनाले आफ्नै म्युजिक स्टुडियो स्थापना गरी गीत रेकर्ड गर्न सारिका घिमिरेलाई एक दिन इच्छा जाग्यो। सोही अनुरूप दिल टुट्यो कसरी भनौँ बोलको गीत गाएर नेपाली सांगीतिक क्षेत्रमा प्रवेश गर्नुभएकी सारिका घिमिरेको सांगीतिक यात्रा आजका दिनसम्म पनि निरन्तर छ।
आफ्नै खुसी लुट्यो आज। दिल टुट्यो कसरी भनौँ आज, साथ छुट्यो कसरी भनौँ आज, नभनौँ भने जिन्दगीले आफ्नै खुसी लुट्यो आज। माया गरी जतनले बाँधेको मूल छता छुल्ला भएर फुट्यो आज। दिल टुट्यो कसरी भनौँ आज। सम्बन्ध सबै क्षणमै विलीन भए, आशाका किरणहरू हराइ गए। ओ सम्बन्ध सबै क्षणमै विलीन भए, आशाका किरणहरू हराइ गए। मनमा सजाएका ती सपना मनै छोडी उडेर पराई भए। मन मर्यो कसरी
स्वागत छ सारिकाजी कार्यक्रम सङ्गीत तरङ्गमा।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
पछिल्लो समय नयाँ नयाँ गीतहरू बजारमा लिएर आइरहनु भएको छ, दर्शकहरूका लागि के लिएर आइरहनु भएको छ?
मैले चाहिँ अब सकेसम्म सबै खालको गीतहरू नै गाइरहेको छु होइन। अनि अब डान्सिङ नम्बर योभन्दा अलि अगाडि अगाडि अब हेलो ऐसेलुको पातहरू, इन्टु मिन्टु होइन, सबै डान्सिङ नम्बर थियो। त्यस पछाडि चाहिँ बिचमा अलिकति स्लो टाइपको पनि गीत लिएर आएँ। अस्ति भर्खरै पनि अब जित्यो मायाले पनि आयो होइन। त्यस्तै गरी ऐसेलु बोटेमा अल्झियो मेरो रुमाला, त्यो पनि सोलो भर्सन लिएर आएको थिएँ होइन। अझै अलिक डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कोसिस
निकै लामो समयदेखि नेपाली कलाकारिता क्षेत्रमा समर्पित हुनुहुन्छ। सुरुवाती दिनमा यहाँको नायिका बन्ने सपना, धेरै फिल्ममा पनि तपाईँले अभिनय गर्नुभयो र केही म्युजिक भिडियोमा पनि यहाँले अभिनय गर्नुभयो।
स्टार्टिङमा हो।
पछिल्लो समय गायिका भएर अगाडि बढिरहनु भएको छ। यही विषयलाई अलिकति जोड्न मन लाग्यो, नायिका गायिका कसरी?
यस्तो हुँदो रहेछ क्या, म अभिनयतिर चाहिँ खासमा नजानेर लागेँ होइन। अनि पछि अब काम गर्दै गएँ, अब केही चलचित्र पनि गरेँ, अब कति धेरैवटा अब म्युजिक भिडियोहरू पनि गरेँ, एज अ मोडल होइन काम गरेँ। तर पनि म आफूले आफूलाई कस्तो खुसी नै भइनँ कि, मतलब मैले चाहे जतिको मैले गर्न सक्ने अथवा भनेको जस्तो हुन्छ नि, एउटा राम्रो प्रोजेक्ट गरेर अलिकति हाम्रो दर्शकहरूले पनि हेर्दाखेरि पनि वा सारिकाले यो गरेको थियो भन्ने टाइपको मैले गर्न पाइनँ कि। त्यसले गर्दाखेरि पनि अब हुन त अब सबै कुरा त्यो जुर्नुपर्छ होइन भन्ने कुरा चाहिँ म अलिकति विश्वास पनि गर्छु, त्यो भएर पनि होला। अनि त्यसपछि चाहिँ अलिअलि गुनगुनाउँथेँ होइन। गुनगुनाउँदाखेरि अब साथीभाइहरूले पनि अलिकति हामीभन्दा अग्रजहरूले पनि ल सारिकाको भोकल ठिकै छ त, राम्रै छ, गीत गाउँदा हुन्छ नि भन्दाखेरि भन्नुभयो। त्यस पछाडि चाहिँ ल मैले गाउँदाखेरि पो हुन्छ कि गाउन सक्छु कि भनेर एउटा हुन्छ नि, त्यो पनि म एकदम पर्फेक्ट भएर अब म्युजिकमा अब सङ्गीतमा पनि एकदमै पोख्त भएर पनि आएको होइन होइन। अब अभिनय पनि म ख्याल ख्यालमै आएको हो होइन। अनि सिङ्गिङ पनि सबैजनाले चाहिँ ल गर्न सक्छौ तिमीले भनेपछि चाहिँ मैले पनि एउटा आत्मविश्वास हुन्छ नि, ओहो म सक्छु कि भनेर ट्राई गरेँ। तर गरेपछि जे होस् राम्रै मानिदिनु भयो।
किन म पहिल्यैदेखि गायिकामा किन लागिनछु भन्ने खालको तपाईँलाई त्यो फिल भयो कि भएन पछिल्लो समय?
भयो, धेरैचोटि भयो मलाई होइन। अनि फेरि यस्तो पनि हुन्छ, पहिल्यै मैले गीत गाएको थिएँ भने के थाहा अब कसैले मलाई चिन्नु पनि हुन्थेन होला होइन, अथवा त्यो मेरो गीतहरू बजारमा आउँदैन पनि थियो कि, त्यस्तो पनि लाग्छ। अनि फेरि होइन अलि ढिला भयो कि अलि अगाडिदेखि नै गरेको भए कमसेकम एउटा म्युजिकमा अलिकति एउटा केही न केही एउटा स्ट्यान्ड बनाइसक्थेँ कि जस्तो पनि लाग्छ होइन। तर पछिल्लो समय अब हेर्नु न, अब कम्पिटिसन यस्तो धेरै छ होइन। अब मभन्दा कस्तो दामी दामी गाउने, दामी दामी भोइस भएको सिङ्गरहरू आउनु भएको छ होइन। अब उहाँहरूसँग चाहिँ अब मैले पनि त अहिले त अब एउटा एक किसिमले त कम्पिटिसन जस्तै त हो नि होइन। अनि सबैजना राम्रो हुनुहुन्छ, अब त्यसले गर्दाखेरि चाहिँ साङ्गीतिक माहौल पनि जे होस् एकदमै विकसित हुँदैछ।
कलाकारिता क्षेत्रमा लाग्ने सोच चाहिँ कसरी बनाउनु भयो? पारिवारिक पृष्ठभूमि चाहिँ के थियो यहाँको?
मेरो चाहिँ फ्यामिलीमा कोही पनि हुनुहुन्न यो फिल्डमा होइन, म मात्रै हो पहिलो। मैले अब सोच्दा पनि सोच्दा अनि सबै मम्मीहरूलाई घरमा सोद्धा पनि यो फिल्डमा चाहिँ कोही हुनुहुन्न क्या हाम्रो आफन्तमा। अनि पहिला पहिला अब स्कुलतिर अब नाच्ने गाउने नाटकहरू गर्ने गरिन्थ्यो नि त होइन। अनि त्यसबाट पनि अलिकति इन्सपायर हुँदै गएँ। अनि त्यसपछि चाहिँ अब हामीले त्यही त हो नि, पर्दामा हेर्दाखेरि वाउ मैले पनि यसरी काम गर्न पाएँ हुन्थ्यो भने एउटा रहर कि कस्तो हुँदो रहेछ भने आफूले काम गर्दै जाँदाखेरि स्टेप बाई स्टेप होइन आफू अलिकति माथि चढ्दै गयो भने त त्यसमा निरन्तरता दिइन्छ नि त होइन। तर मैले चाहिँ अभिनयमा खास केही पनि गर्नै सकिनँ कि। अनि त्यसले गर्दाखेरि पनि मन चाहिँ थियो मलाई यो फिल्डबाट बाहिर नजाने होइन, केही न केही गरेर यहीँ हुने भनेर एउटा रहर हुन्छ नि त होइन। किनकि अब यो साङ्गीतिक क्षेत्र मन नपर्ने त को होला र होइन। अनि त्यही हिसाबले पनि पछि ल गीत गाएँ, गाएपछि सबैजनाले एप्रिसिएट गर्नुभयो।
सुरुवाती दिनमा रेकर्ड गर्दा केही तपाईँ सिक्नुभयो कि तपाईँले कसरी रेकर्ड गर्न सफल हुनुभयो त?
फर्स्टमा चाहिँ अलिअलि त नर्मली बेसिक टाइपको क्लासहरू पनि लिएँ मैले होइन। अनि त्यसपछि मैले पछिल्लो समय हाम्रो करण राज कार्की सरसँग केही समय क्लास पनि लिएँ, किनकि म त म्युजिकमा पनि गायनमा पनि जिरो हो नि त, मलाई केही पनि थाहा थिएन होइन। अनि त्यस पछाडि चाहिँ अरू साथीहरू अब मभन्दा अग्रज दाइ दिदीहरूबाट पनि धेरै कुराहरू सिकेँ, अनि यसरी गर्नुपर्छ भनेर। अनि अब त्यस पछाडि चाहिँ अलिअलि मेहनत पनि गरेँ होइन। तर मेहनत गर्न त धेरै बाँकी छ, मैले पनि केही मेहनत गरेको छैन होइन, अझै धेरै गर्न बाँकी नै छ। अहिले पनि गीत गाउँछु, गाएपछि ला यस्तो पनि गीत गाउँछन् र जस्तो लाग्छ होइन। अब पछि फेरि सुन्दाखेरि अब ठिकठाकै सुन्छु, तर पनि अझै पनि चित्त बुझिरहेको छैन होइन, अझै राम्रो गर्ने कोसिसमा चाहिँ छु।
यहाँको स्वरमा रेकर्ड भएको पहिलो गीत चाहिँ कुन थियो?
फर्स्ट मैले रेकर्ड गरेको रेकर्डको हिसाबले चाहिँ के देखेर माया लाग्यो भन्ने गीत गरेको थिएँ होइन, सोलो। अनि त्यस पछाडि चाहिँ मलाई अलिकति मैले गीत गाएको छु है भनेर चिन्नको लागि अलिकति रातो गलबन्दीले पनि अलिकति सहयोग गर्यो, हाम्रो टङ्क बुढाथोकी दाईसँग गरेको थिएँ। अनि त्यसपछि चाहिँ सबैजनाले ल यो गीत चाहिँ सारिकाको रहेछ है भनेर सुनेको चाहिँ हेलो नै हो।
सोही गीत सुरुवातीमै हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
के देखेर माया लायो, के देखेर माया लायो, हैन म त सुन खानी, सिम्पल छोरी गाउँ कि म त छैन बैमानी, काले दाइको बोली मिठो, काले दाइको बोली मिठो, रूप भन्दा नि करके नजलाइदिए जानी नजानी, के देखेर माया लायो, के देखेर माया लायो, हैन म त सुन खानी, सिम्पल छोरी गाउँ कि म त छैन बैमानी, काले दाइको माया मिठो, काले दाइको माया मिठो, रूप भन्दा नि करके नजलाइदिए जानी नजानी, के देखेर माया लायो, के देखेर माया लायो।
हालसम्म चाहिँ यहाँले कति जति गीतहरू रेकर्ड गराइसक्नुभयो?
यति नै भन्ने त मलाई पनि थाहा छैन होइन, तर अब रिलिज भएको हिसाबले चाहिँ अब रिलिज भएको गीतहरू चाहिँ अब 20-25 वटा त रिलिज नै भइसके होइन। अब अरू गाएर अब हामीले चाहिँ अब नर्मली लिरिकल बनाएकोहरू पनि धेरै नै छ होइन, लगभग 50को हाराहारी त पुग्न लागिसक्यो होला।
अहिले त गायिका भनेर सबैतिर परिचित पनि हुनुहुन्छ, धेरै दर्शकहरूले माया पनि गर्दै आइरहनु भएको छ। कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो पेसामा?
अहिले त म सन्तुष्ट छु, किनभने सन्तुष्ट नभए त कसैले केही कामै गर्दैन होइन। म असन्तुष्ट भएको चाहिँ अभिनयमा मात्रै हो होइन। गायनमा चाहिँ अब ठिकठाकै गाउँदा पनि म त एकदमै खतरा राम्रो गाउने गायिका पनि होइन, तर नर्मल्ली गाउन हल्का फुल्का गाउँछु होइन, त्यसमा पनि खुसी नै छु भन्नुपर्छ।
पछिल्लो समय यो साङ्गीतिक क्षेत्रको परिवर्तनलाई होइन, यो सङ्गीत क्षेत्रलाई, सङ्गीत फिल्डलाई चाहिँ कसरी हेरिरहनु भएको छ, कसरी निहालिरहनु भएको छ?
अब मैले सुन्दाखेरि, मैले स्कुल पढ्दाखेरि सुनेको अब यो साङ्गीतिक क्षेत्र, देखेको साङ्गीतिक क्षेत्र र अहिले त धेरै फराकिलो भइसकेको छ होइन। त्यति बेला चाहिँ हामीले अब औँलामा गन्न मिल्थ्यो गायक गायिकाहरूलाई होइन, अनि अब यो डिजिटल प्लेटफर्म केही पनि थिएन होइन, अनि सबैको गीतहरू सुनिन्थ्यो। अहिले चाहिँ कस्तो छ भने कति अब म्याक्सिमम् चाहिँ अहिले धेरै जसो चाहिँ भाइरल भनेर एउटा जुन यो वर्ड प्रयोग भएको छ नि होइन कति कुराहरूमा चाहिँ, अनि एउटा राम्रो सिर्जना गर्ने मान्छे, एउटा राम्रो गाउने मान्छे पनि अलिकति ब्याक भएको जस्तो पनि फिल हुन्छ मलाई होइन। तर धेरै जसो चाहिँ अगाडि नै आउनु भएको छ होइन, पहिलाभन्दा धेरै नै माथि आएको छ, सबैजनाले राम्रो गाउने हुनुहुन्छ, एक सा एक हुनुहुन्छ होइन, त्यसमा चाहिँ खुसी पनि लाग्छ।
50 भन्दा बढी गीतहरू यहाँले गाइसक्नु भएको छ। सारिका घिमिरे भनेर चिनाउन सफल भएको यहाँको जीवनको टर्निङ पोइन्ट गीत चाहिँ कुन बन्यो?
मैले गाउन त अगाडि पनि एक दुईवटा त गाइसकेको थिएँ होइन, तर पछिल्लो समय चाहिँ अलिकति हुन्छ नि यो चाहिँ मेरो गीत है भनेर भन्न लायकको र होइन कन्फिडेन्टली भन्नुपर्दा चाहिँ हेलो नै हो।
सोही गीत पनि हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
हेलो मलाई मिस कल हान्ने हो अरे यो, हेलो म तिम्रो भाइको भिनाजु, हेलो यो सिल्ली bad boy where are you, hello म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ, भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान, ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन, I want to love you अरू केही होइन, I want to love you अरू केही होइन। हेलो मलाई मिस कल हान्ने हो are you,
hello म तिम्रो भाइको भिनाजु,
हेलो यो सिल्ली bad boy where are you,
hello म तिम्रै मनमुटुभित्र छु,
मलाई मेसेन्जरमा हैरान पर्छ, भाइबरमा नि हैरान,
तिम्रो फलो गर्दा गर्दै मेरो जाने भो परान।
ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन।
I want to love you, अरू केही होइन। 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 म तिमीलाई भेट्न आउँछु, देऊ न मलाई टाइम।
तिमी झ्यालखानामा भेट खाइदिन्छु साइबर क्राइम।
ओके जेललाई पनि जान्छु तिमीलाई देख्न पाए।
जेलभित्रै बसी बसी अब सेन्टी गीत गाए।
What to do भन त, तिमीसँगै बस्यो दिल।
लास्टै बोर गर्दैछ भयो मेरो time kill.
I wanna love you, अरू केही होइन। I wanna love you, अरू केही होइन। I wanna love you, अरू केही होइन। I wanna love।
गायिका बन्नका लागि सबैभन्दा पहिला स्वर नै चाहिन्छ। स्वर राम्रो बनाउनुको लागि साधना चाहिन्छ। साधनामा चाहिँ यहाँ कतिको ध्यान दिनुहुन्छ?
गर्छु, नर्मल्ली त गर्छु, तर मैले अब कस्तो हुन्छ भने तपाईँले केही काम गर्दै हुनुहुन्छ भने अब त्यसको पछाडिको कुराहरू नजानिकन होइन, मैले यो गर्न सक्छु कि सक्दिनँ, कतिको तयारी छु कि छुइनँ, तयारी नबिना त केही पनि हुँदैन नै होइन। भोलि अब गीत गाउँछु भनेर पनि मैले अब केही प्र्याक्टिस गरेको छैन, मलाई केही आइडियै छैन भने स्टुडियोभित्र गएर माइक समातेपछि अब कसरी गाउने त्यो त नलेज हुनु पऱ्यो नि होइन। त्यसको बारेमा चाहिँ जानकार हुनुपर्छ जस्तो लाग्छ।
निरन्तर साङ्गीतिक क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ। भर्खरै यहाँले आफ्नै स्टुडियो पनि खोलिरहनु भएको छ। कतिको व्यस्त हुनुहुन्छ, कतिको गीत सङ्गीतहरू रेकर्ड भइरहेका छन्?
अहिले चाहिँ यस्तो हुँदो रहेछ, पहिला अब आफू सिङ्गर मात्रै हुँदाखेरि चाहिँ कसरी गीत गरौँ, कहिले रेकर्ड गरौँ भन्ने एउटा हुन्छ नि त होइन, त्यो हुँदो रहेछ। अब स्टुडियो भइसकेपछि चाहिँ आफूलाई भन्दा पनि अब अरू क्लाइन्टहरूको गीत होइन, अब कहिले दिने, कसरी रेकर्ड गराउने भन्ने कुरा अरूप्रति चाहिँ ध्यान जाँदो रहेछ क्या। अब आफू त छँदैछ, ठिकै छ गरौँ ल भन्ने हुँदो रहेछ होइन। अनि स्टुडियो भइसकेपछि चाहिँ त्यता पनि अलिकति बिजी नै छु, प्लस अब आफ्नो कामहरू पनि कन्टिन्यू नै गरि नै रहेको छु।
भनिन्छ नि एउटा कलाकारिता क्षेत्रमा लागेर मात्रै बाँच्न गाह्रो छ होइन, कसरी सर्भाइभ हुने, आफ्नो करियर कसरी बनाउने, त्यहाँसँगै आफ्नो एउटा छुट्टै पहिचान बनाउनुको लागि अर्को महत्त्वपूर्ण चुनौती पनि छ होइन। अनि तपाईँलाई चाहिँ कतिको गाह्रो, सहज कतिको छ?
अब यस्तो हुन्छ क्या, अब यो साङ्गीतिक क्षेत्रमा लाग्ने हरेक मान्छेलाई एक किसिमले भन्नुपर्दा सहज कसैलाई पनि छैन होइन, सबैलाई गाह्रो नै हुन्छ आफ्नो आफ्नो साइडबाट। तर अब कसरी गाह्रो भएको बावजुद पनि कसरी चाहिँ त्यसलाई सहज बनाएर अगाडि लैजाने भन्ने चाहिँ अब आफ्नो हातमा हुन्छ होइन। पहिलो कुरा त हाम्रो साङ्गीतिक क्षेत्रको विस्तार भनौँ न धेरै ठुलो त छैन होइन, त्यसले गर्दाखेरि थोरै सानो जति अब यसबाट आउने इन्कम पनि सानै हुन्छ नि त होइन, मार्केट त्यति धेरै ठुलो त छैन। तर पनि अब आफूले अब त्यसमा एउटा सन्तुष्टि, आत्मसन्तुष्टि पनि हो जस्तो लाग्छ मलाई होइन। अब सन्तुष्टि मात्रै भनेर पनि फेरि काम चाहिँ गरिराख्ने, अब आफ्नो बेनिफिट केही पनि छैन भने त कसरी सर्भाइभ हुन्छ र मान्छे। त्यसको लागि अहिले विभिन्न अब डिजिटल प्लेटफर्महरू आएको छ होइन, त्यसले गर्दाखेरि अहिले त हरेक मान्छेको, हरेक सिङ्गरको होइन आफ्नै एउटा युट्युब च्यानल पनि छ होइन, त्यसबाट पनि पैसाहरू आइरहेको हुन्छ। त्यसले गर्दा अहिले चाहिँ त्यति धेरै निराश हुनुपर्छ जस्तो लाग्दैन मलाई। म केही न केही गरेर म यहीँ चाहिँ स्थापित भइराखौँ भन्ने सोचले पनि म चाहिँ गरेको हुँ। अनि आफूले गरेको कामप्रति म सन्तुष्ट छु, तर अब कतिपय कामहरूमा त सन्तुष्ट भइँदैन र पनि गरिराखेको होइन्छ नि त, किन भन्दाखेरि त्यो आफूलाई मन परेको भएर हो नि त। अनि सकेसम्म चाहिँ अब निरन्तरता दिने नै कोसिसमा छु होइन। अब हेरौँ भोलिको दिनमा अब के थाहा, अब मैले अब सकिनँ अथवा मैले अब यहाँभन्दा अगाडि बढ्न सकिनँ, मैले केही गर्नै सकिनँ भन्ने जस्तो लागेर मैले ब्याक हुन पनि सक्छु होइन, तर अहिलेसम्म सोच बनाएको छैन।
फेरि पनि हाम्रो दर्शकहरूको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
दिल टुट्यो कसरी भनौँ आज, साथ छुट्यो कसरी भनौँ आज, दिल टुट्यो कसरी भनौँ आज, साथ छुट्यो कसरी भनौँ आज, नभनौँ भने जिन्दगीले आफ्नै खुसी लुट्यो आज, माया गरी जतनले बाँधेको मूल छत्ता छुल्ल भएर फुट्यो आज।
बलियो मान्थे मायाको डोरी, भन्देऊ न मलाई छिन्यो कसरी, ऐसेलु बोटैमा अल्झ्यो मेरो रुमाल, ऐसेलु बोटैमा अल्झ्यो मेरो रुमाल, ऐसेलु बोटैमा अल्झ्यो मेरो रुमाल। मायाले छोपी बालेको दियो, निभ्दैन भन्ने भरोसा थियो, मायाले छोपी बालेको दियो, निभ्दैन भन्ने भरोसा थियो, ऐसेलु बोटैमा अल्झ्यो मेरो रुमाल, ऐसेलु बोटैमा अल्झ्यो मेरो रुमाल।
निरन्तर साङ्गीतिक कर्ममा समर्पित हुनुहुन्छ, यहाँको भावी योजना चाहिँ के छ?
अब भोलिको दिनमा चाहिँ अब मान्छेलाई भनिन्छ नि एउटा भाग्यले अब कहाँ पुऱ्याउँछ कता डोराउँछ होइन, त्यो त अब हाम्रो हातमा पनि हुँदैन। भोलिको दिन के हुन्छ भनेर अब आज हामीलाई पनि थाहा हुँदैन होइन। अब मैले थाहा पाएसम्म मान्छेले भन्छ नि, अब दुई तरिकाले सोध्छ क्या मान्छेले, भोलिको सोच्नुपर्छ भन्छ एउटा पाटोले होइन, अर्को पाटोले भन्छ भोलि कसैले देखेको छैन आजको सोच्नुपर्छ भन्छ नि होइन। म पनि भोलि देखेको छैन क्या, मैले पनि जे सोध्छु म आजको दिनमा सोध्छु र आजकै लागि सोध्छु क्या। आजसम्म चाहिँ मैले अब यो फिल्डभन्दा बाहिर जान्छु भन्ने सोचेको छैन।
निरन्तर कलाकारिता क्षेत्रमा समर्पित हुनुहुन्छ, घर परिवारको साथ सपोर्ट चाहिँ कस्तो छ यहाँलाई? साङ्गीतिक क्षेत्रमा कलाकारिता क्षेत्रमा लागिरहँदाखेरि घर परिवारको साथ सपोर्ट चाहिँ कतिको आवश्यक छ?
पहिला पहिला स्टार्टिङ पिरियडमा त मलाई पनि काम गर्न धेरै नै गाह्रो भएको थियो होइन, किनभने मेरो त झन् शाखा सन्तानमा कोही पनि छैन, अघि पनि भनिहालेँ होइन, यो फिल्डमा कोही पनि नभएकोले गर्दाखेरि अब म एक्लै नै हो। अनि त्यस पछाडि सुरु सुरुको दिनहरूमा त अलिक गाह्रो पनि भयो। अब घरमा अब आफन्तमा हुन्छ नि, ए छोरीलाई यो फिल्डमा पठाएर यस्तो यताउति भन्ने कुराहरू आउँछ नि त। अब अहिले पछि पो सबै हरेक मान्छेको छोराछोरीले यो फिल्डमा काम गरिरहेछन्, पछि चाहिँ अलिकति सहज पनि भयो। अनि पहिला पहिला चाहिँ त्यति धेरै सहज थिएन, मैले गर्दासम्म पनि सहज थिएन अनि गाह्रो थियो। पछि चाहिँ अब मम्मी बुवाहरूले पनि बुझ्नुभयो नि त, अनि त्यसपछि जे होस् सपोर्ट राम्रो गर्नुभयो, त्यही भएर त म यहाँसम्म छु।
फेरि पनि हाम्रो दर्शकहरूको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
म त ऐसेलुको पात पनि बजाइदिन्छु पियारी, भन्छौ भने तिम्रो मायामा। म त पूर्व बग्ने खोला पश्चिम फर्काइदिन्छु पियारा, भन्छौ भने तिम्रो मायामा।
म त सेलुको पात पनि बजाइदिन्छु पियारी, भन्छौ भने तिम्रो मायामा।
म त पूर्व बग्ने खोला पश्चिम फर्काइदिन्छु पियारा, भन्छौ भने तिम्रो मायामा।
हो म त सेलुको पात पनि बजाइदिन्छु पियारी, भन्छौ भने तिम्रो मायामा।
ओ म त पूर्व बग्ने खोला पश्चिम फर्काइदिन्छु पियारा, भन्छौ भने तिम्रो मायामा।
है मै बनाउला मदन तिम्रो भइदेऊ मेरी मुना,
बसेकै छौ तिमी मेरो मनको कुना कुना,
म त औँसीको यो रातमा पनि देख्न थाले जुन।
म त सल्लैको टपरी बुनिदिन्छु पियारा, भन्छौ भने तिम्रो मायामा।
म त सिस्नोको बोट पनि चढिदिन्छु पियारी, भन्छौ भने तिम्रो मायामा।
नायिका सँगसँगै यहाँ गायिका पनि बन्नुभयो र तपाईँसँग अर्को क्षमता छ, तपाईँ निकै राम्रा राम्रा शब्दहरू पनि कोर्नुहुन्छ। पछि समय केही गीतहरू पनि तपाईँले आफ्नै शब्दमा गाउनुभएको पनि छ।
खट्टपट्ट लेख्छु।
लेखनमा चाहिँ यहाँको कसरी रुचि जाग्यो?
लेख्न त यस्तो मैले अभिनय पनि नगर्दा गीत पनि नगाउँदादेखि नै मैले चाहिँ यो शब्दहरू चाहिँ लेख्थेँ होइन। पहिल्यैदेखि म स्कुल पढ्दा 8-9 देखि नै मैले चाहिँ खास लेख्न थालेको हो, किनभने त्यति बेला स्कुलमा जस्तै कविताहरू भन्ने हुँदाखेरि चाहिँ अब आफै लेखेर भनिन्थ्यो नि त होइन। अनि त्यसै त्यो लेख्दा लेख्दै कविताहरू लेख्दा लेख्दै चाहिँ गीत पनि जस्ट ट्राई गरेँ।
अनि त्यहाँबाटै सुरु गरेको, त्यसपछि बल्ल हो म त यो फिल्डमा आएको।
यहाँको लेखन रहेको कुनै पनि एउटा गीत हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
मैले लेख्न त अब धेरैवटा गीत लेखेको छु होइन, तर मलाई चाहिँ एकदमै मन परेको गीत चाहिँ मायाको सुगन्ध भन्ने गीत छ। त्यो चाहिँ हाम्रो योगेश काजीले एरेन्ज कम्पोज गर्नुभएको छ, भोइस पनि उहाँकै छ र प्लस मेरो पनि छ। मायाको सुगन्ध फिजाई मन्द मन्द बतासले गर्थ्यो इसारा, तिमीलाई माया गर्ने तिम्रै निम्ति मर्ने छ एउटा पागल दिल बेचारा।
तिमीलाई नै हेरी मेरो दिन ढल्छ, नदेख्दा एकैछिन मनमा हुरी चल्छ, तिम्रै नाम लिँदै मेरो सास चल्छ, मन मन्दिरमा तिम्रै नामको दीप जल्छ। मेरो जुन घाम तिमी हौ, चार धाम तिमी हौ, मेरो पूजा आराधनामा तिमी छौ।
संगीतलाई नै जीवन सम्झिने लोकप्रिय गायिका सारिका घिमिरेको आगामी साङ्गीतिक यात्रा थप उज्यालो र सुखद रहोस्, हाम्रो शुभकामना। जीवन भेटिन्छ यसैमा, समाज देखिन्छ यसैमा, जोड्छ यसैले संसार, इतिहास लेखिन्छ यसैमा। आज हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायिका गीतकार सारिका घिमिरे। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, सफलताका कुराकानी र उहाँका मिठा मिठा गीत सङ्गीतहरू पनि हेऱ्यौँ। हवस् त, अर्को हप्ता अर्का नयाँ स्रष्टासँग हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि मनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।